लिपुलेख लिम्पियाधुरा जति पनि छ, हाम्रो देशको एक इन्च पनि हामी अरू देशको एक इन्च पनि लिँदैनौँ, हामीलाई मतलब छैन, तर हाम्रो देशको एक इन्च पनि हामी दिँदैनौँ भनेर हामी लडिरहेको एउटा नेपाली हौँ। आज राजाहरूलाई दोष दिइरहेछन्, स्पेसल महेन्द्र राजालाई लिपुलेख लिम्पियाधुरा बेचेको भनेर। इतिहास पल्टाएर म अलिकति नेपालीहरूलाई ब्याक हिस्ट्रीमा लाउन सक्छु। सन् 1961मा, 61देखि 63सम्म इन्डिया र चाइनाको वार भएको थियो। यो इतिहास तपाईँले हेर्न सक्नुहुन्छ गुगलमा गएर सर्च गर्दा। त्यो वार हुँदाखेरि इन्डियाले हारेको थियो। इन्डियाले हारेपछि उसको ताजा ताजा घाउ थियो क्या, घाउ भएको समयमा मलम लगाउन नेहरूले राजालाई केही समयको लागि तपाईँको यो भूभाग हामीलाई दिनुहोस्, हाम्रो सैनिक, किनभने चाइनाको भर छैन, कुनै पनि बेला एट्याक गर्न सक्छ, हामीलाई अलिकति मलम लगाउनुहोस् भनेकोले गर्दाखेरि राजा महेन्द्रले ठिक छ एउटा छिमेकीलाई आपत पर्दाखेरि सहयोग गर्नुपर्छ, आखिर भूमि बेचे होइन, भूमि सधैँको लागि होइन, केही समयको लागि अनुरोध गरेको छ भनेर उहाँले चाहिँ स्वीकृति दिनुभएको। तर हाम्रो दुःख लाग्दो कुरा छिमेकी साट्न नपाइने, मेरो घरको छिमेकी भए म बेचेर जान्थेँ साट्थेँ, तर देशको छिमेकी साट्न नपाउने कारणले गर्दा हामी आज हामीलाई सधैँ गरिबी बनाएकोले गर्दा, हामी समृद्धि हुन नसकेको कारणले गर्दा आज हामीलाई सिमाना मेच्दै मिच्दै मिच्दै आइरहेको थियौँ, हामी चिच्याइरहेको थियौँ। प्लस भारतबाटै तालिम लिएका यिनीहरू नेपालको विरुद्धमा परिचालित भएका यी हाम्रा लेन्डुपे दोर्जेहरूले बेचेको छन्। कुन बेला भन्दा महाकाली सन्धिको बेला। हामीले सबैले एउटा भिडियो भाइरल भइरहेको छ हाम्रो तोते शेरबहादुर देउवाजीको, उहाँले त स्पष्ट आफै स्वीकार्नुभयो, राजा वीरेन्द्रले महाकाली सन्धि घातक छ नगर्नुहोस् पास भन्दा त हामी राजाको कुरा मैले मान्थेँ र सन्धि गर्ने हामी निर्णय लिइसकेको थियौँ भन्नाले पैसा लिइसकेको थियो, सन्धिको बापत खाइसकेको थियो। नभए केपी ओलीले कसरी त्यो महाकालीको नदीको पैसा बेचेर सायद उनले बालकोटमा त्यत्रो घर बनाएको होला, शेरबहादुरको घर बुढा नीलकण्ठमा त्यत्रो कसरी भयो, यसको सम्पत्तिको खोज कसले गर्ने? आज हामी नेपालीलाई भारतको गुलामी बनाएर उनीहरू चाहिँ धनी हुने, यो हामीलाई स्वीकार छैन। हामी त चाहन्छौँ यो देशमा सङ्घीयता, विभिन्न आयोग, समानुपातिक भन्ने जुन छ नि एउटा खरिद बिक्रीको कोटा, नेपाली इनोसेन्ट जनताले भोट दिने, समानुपातमा जिताएर पठाउँछन्, तर ती नेताहरूले त्यो समानुपातिक कोटामा पैसामा बिक्री गर्छन्। आफ्नो श्रीमती, भाइ भतिजो, आफ्नो मितहरूलाई छोडेर अरूलाई के गर्छ, पैसामा बिक्री गर्ने यो कोटा हो। समानुपातिक पनि खारेज हुनुपर्छ भन्ने हामी देश बचाउ अभियानको टिमले, नेपाल बचाउ अभियानको टिमले आवाज निकालिरहेको अवस्थामा अब हामी सम्पूर्ण नेपालीहरूलाई विशाल नेपालको कुरा गर्छौँ। अब अति नै भयो, हामी सहरै बसेका थियौँ। हाम्रो भूभाग सन् 1816मा चाहिँ ब्रिटिस शासकसँग, इस्ट इन्डिया कम्पनीसँग तत्कालीन समयमा राजाहरूले साइन गरेको छैन। राजालाई दोष देखाउने लेन्डुपे दोर्जेहरूको सन्तानले सुन कान हेरेर कुनै पनि राजाले त्यहाँ साइन गरेको छैन। सुगौली सन्धिमा राजाको प्रतिनिधि दुईजना पठाउनु भयो थियो, एकजना मिश्र र अर्को दुईजना थिए, मैले बिर्सेँ, ती दुईजनालाई इन्डियाले किनेर उतै गायब बनायो। तर सन् 2050मा जब भारत स्वतन्त्र भइसकेपछि उनीहरूले नेपाल सरकारसँग, श्रीपादको सरकारसँग फेरि के एग्रिमेन्ट गरेको छ भने इस्ट इन्डिया कम्पनीसँग भएको एग्रिमेन्ट सबै खारिज हुनेछ भनेको छ। त्यो दस्तावेज हाम्रा लेन्डुपीहरूले नबेचेको भए अहिले पनि हाम्रो सरकारको दस्तावेजमा, इम्पोर्टेन्ट कागजपत्रको दस्तावेजमा सिंहदरबारमा सुरक्षित छ। तर मलाई डर छ के भने यी लेन्डुपेले त्यो दस्तावेज बेचेर खाइसके या सिंहदरबारमा आगो लागो बहानाले आगो लगाएर जलाइदिइसके, थाहा छैन। किनभने हाम्रो देशलाई माया गर्ने सिर्फ राज संस्था बाहेक अरू रहेनछ भन्ने कुरा प्रमाण भयो। त्यो दस्ताको आधारमा पनि हामीले विशाल नेपाल, ग्रेटर नेपालको अब माग गर्दा पनि हामी जहिले पनि अन्तर्राष्ट्रिय अदालतमा गयो भने हामीले जित्छौँ। तर हामी समृद्धि नभएको कारणले गर्दाखेरि अहिले तत्कालै विशाल नेपालको आवाज उठाएर गर्दाखेरि उनीहरूको जनता हामीमा धेरै आउने भएर हामीले अलिक चुप लाएर बसेका थियौँ। तर हुँदाहुँदै हाम्रो देशको, मेरो नेपाल आमाको अभिन्न अङ्ग लिपुलेख लिम्पियाधुरा जति पनि भूभाग छ, जो तिब्बतको चाइनाको छेउमा बोर्डर छ, त्यो हामीलाई स्वीकार्न छैन। यिनीहरूले बेचे पनि हामी नेपालीले चाहिँ जसरी भए पनि हामीले यो भारतसँग लिन्छौँ। किनभने हाम्रो नेपाली समाजमा पनि देशप्रेमी हुनुहुन्छ, अन्तर्राष्ट्रिय अदालतमा केस हेर्ने मुद्दा लिने अधिवक्ताहरू हुनुहुन्छ, पक्कै उहाँले यो मुद्दा हाल्नुहुन्छ भन्ने कुरा चाहिँ म यहाँहरूलाई जानकारी गराउँछु। र मैले अलिकति छोटकरीमा के भन्न चाहेँ भने विशाल नेपाल सुगौली सन्धि हुनुभन्दा अगाडिको हाम्रो सिमाना हेर्नुहोस्, 3,68,000 वर्ग किलोमिटर करिब थियो। लम्बाइ हेर्नु थियो भने 4,816 किलोमिटर। ल हेर्नुहोस्, अहिले हामी कतिमा खुम्च्यौँ? 1,47,100 वर्ग किलोमिटर करिबमा हामी खुम्च्यौँ, जसको जम्मा अहिले औसत किलोमिटर हेर्छौँ भने 885 कहाँ 4816 थियो, अहिले कहाँ 885मा हामी खुम्चेको अवस्थामा हुँदा पनि हाम्रो लिपुलेख लिम्पोद्वारा भारतले खोज्ने। र केही विद्वानहरूको मैले इन्टरभ्यू हेरेँ, उहाँहरूले चाहिँ त्यो लिपुलेख लिम्पोद्वारासँग त्यो बङ्गलादेशको चिकन बोर्डर छ त्यो साथ हुँदैन। हामी हाम्रो बोर्डर वास्तवमा त्यो चिकन बोर्डर पनि हाम्रै हो, हिजोको विशाल नेपालको भूमि चाहिँ हाम्रै थियो, तर लिपुलेख लिम्पोद्वारा हामी सधैँ, किनभने हामीलाई बाइपास गरेर इन्डियाले यो बाटो नेपालकै हो, हामीले बनायौँ, ठिक छ, तर यस बाटो प्रयोग गरे बापत हामीलाई कम्पन्सेसन चाहिन्छ। महाकाली नदी बेचेको कम्पन्सेसन खोइ? अब हामीले त्यो आवाज उठाउँछौँ। केपी ओली तत्कालीन समयमा तपाईँ हुनुहुन्थ्यो महाकाली नदी बेच्दाखेरि, अहिले पनि तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, चुच्चे नक्सा निकाल्दा पनि तपाईँ नै हुनुहुन्छ, हामीलाई जवाब दिनुहोस्। किनभने राष्ट्रताको खोक्रो मुखले कुरा गरेर हुँदैन, बाहिर राम राम बगलीमा छुरा हान्ने यी नेताहरूदेखि हामी नेपाली नागरिकहरू सतर्क हुनुपर्छ। यी सबै लेन्डुपेहरूदेखि अब हामी सतर्क हुन्छौँ। त्यसैले हाम्रो युवाहरूले, युवा साथीहरू मिलेर 14 गते चाहिँ सामाखुसीमा भेला भएर यही 14 गते, आज 11 भइसक्यो, भदौ 11 गते आज बुधबार, अब आउने 14 गते मोटरसाइकल र्याली छ। सम्पूर्ण देशप्रेमीहरूलाई त्यस र्यालीमा हेर्नुहोस्, राष्ट्रवादी नभन्नुहोस्, राष्ट्रप्रेमी भनेर आफूलाई गौरव गर्नुहोस्। हिन्दू अधिराज्यको माग लिएर हामी अगाडि बढौँ। एउटा मक्का मदिरामा हुँदा साउदी अरबले करोडौँ पर्यटक ल्याएर कति धनी उसले पर्यटकबाट विकास गर्छ भने हामीले बौद्ध हिन्दू अधिराज्य नेपाल बनाउन सक्दाखेरि बौद्ध गुरु बौद्ध धर्मावलम्बीहरू विश्वमा 12 देखि 14वटा देशले मान्छ भने हिन्दूहरूको जनसङ्ख्या विश्वमा करिब 1 अरबभन्दा बढीको जनसङ्ख्या भएको अवस्थामा हामीले 1-1% मात्रै जनसङ्ख्यालाई टुरिस्टको रूपमा राख्यौँ भने हामी नेपाली गरिब हुँदैनौँ। हामी नेपाली गरिब होइन, हामीलाई गरिब बनाइयो। ठिक छ, राजाहरूले गल्ती गरेको थियो, त्यत्रो इन्डस्ट्रिज खोलेर मेरो राजाहरूले गल्ती गरेको थियो भनेर यिनीहरूले इन्डस्ट्रिज बेचे हो, मेरो राजाहरूले सिमाना रक्षा गरिदिएको थियो भनेर यिनीहरूले त्यो गल्ती लागेर मेरो सिमाना भारतले मिचिरहँदा चुइक्क नबोल्ने यिनीहरू हो। मेरो राजाहरूले यसरी खुल्लम खुल्ला नेपाली युवाहरूलाई बेच्न दिँदैन थियो राजाहरूको पालामा, यति साह्रो भिसा फ्री हुँदैन थियो। युवाहरूलाई आफ्नै देशमा रोजगार दिनुपर्छ, युवाहरूको श्रमलाई, युवा शक्तिलाई देशले नै उपयोग गर्नुपर्छ भनेर इन्डस्ट्रिज खोल्दाखेरि गल्ती भएछ भने यिनीहरूले त्यो गल्ती हो भनेर सुधारेर खुला अर्थतन्त्रको नीति ल्याएर मेरो देशको सबै इन्डस्ट्री बेचेर मेरो युवा दिदीबहिनी, आमा बुवा, दाजुभाइहरूलाई विदेश उनीहरूले विदेश बेच्नु चाहिँ राम्रो हो, राजाहरूले चाहिँ हुँदैन, युवा शक्ति देशमै जनशक्ति युज गर्नुपर्छ भन्ने कुरा चाहिँ गलत हो भने नेपालीहरूले आफै निर्णय गर्नुहोस्। नेपालीहरू यो नेपाल भूमि यदि चाहनुहुन्छ, नेपालीकै छोराछोरी भएर बाँच्न चाहनुहुन्छ भने अब नेपालीहरूले किता छुटाउनै पर्छ, राष्ट्रप्रेमी र राष्ट्रघातीहरूको किता छुटाउनै पर्छ। अब पनि चुनाव आइरहेछ, अहिले भर्खरै पनि हामीले उपचुनावमा गइरहेछौँ। हामीले राप्रपाको बोहरा सर खसिकन अब पनि राष्ट्रघातीहरूलाई भोट दिने कि बरु राप्रपाको बुवा खस्नुभएको छ उहाँकै छोरालाई भोट दिएर जिताउनुहोस्, हामी त्यही चाहन्छौँ। तर राष्ट्रघातीहरूलाई नदिनुहोस्। गणतन्त्र होइन देशमा, देश बेच्ने तन्त्र आइरहेछ, देश लुट्ने तन्त्र छ। अब पनि नेपालीहरू होसमा नआएकैले युवा युवा भने सबै युवा इमान्दार हुन्छ भन्ने छैन, सबै वृद्धले देश बेच्छ भन्ने छैन। छुट्याउन सक्ने शक्ति चाहिँ तपाईँ हामीमा हुनुपर्छ। एउटा राष्ट्र जस्तै हो जसले यो देशलाई चाहिँ युगौँ युगसम्म बाँचिराख्न स्वाभिमान भएर बचाउन सक्ने एउटा राष्ट्र जस्तै हो। 12 बुँदेको दिल्ली सम्झौताबाट हाम्रो स्वाभिमान बेचिएको छ, त्यसैको फाइदा आज इन्डियाले लिइरहेछ। आज लिपुलेख लिम्पियाधुरा दियो, उसको अखण्ड भारतमा विराटनगर, मेरो विराटनगरलाई पनि राखिसकेको छ। उसले लुम्बिनीलाई पनि अखण्ड भारतको चित्रमा छ, कुन दिन भोलि विराटनगर मेरो भनेर कब्जा गर्छ, अर्को दिन लुम्बिनी कब्जा गर्छ, बिस्तारै बिस्तारै नेपाली खान्छ। अनि हामी गणतन्त्र गणतन्त्र भन्ने, गणतन्त्रको नाममा देश बेच्न तपाईँहरू तयार हुनुहुन्छ भने मलाई भन्नु केही छैन। होइन भने युवा शक्ति जागेको बेला हामीले भोटबाट पनि गणतन्त्रवादीलाई भोट नदिने कमिटमेन्ट गरौँ। आन्दोलनमा पनि गणतन्त्रको विरोधमा अब हामी जाने, देशमा गणतन्त्र छैन, लुटतन्त्र बेचुवा तन्त्र छ भन्दै म तपाईँहरूसँग बिदा हुन्छु। धन्यवाद। नेपाल बचाउ अभियान।
सबैलाई घचघच्याउँदै नेपालमा राज संस्था अनिवार्य छ भन्दै अन्तिम अन्तिम अवस्थामा पुगेको यो क्षणमा हाम्रो आन्दोलनले सफलता मिल्नेछ भन्ने कुराको पूर्ण विश्वास दिलाउँदै मैले दुई चारवटा शब्दहरू मात्रै यहाँ म व्यक्त गर्न चाहन्छु। राज संस्था कमजोर भयो भनेदेखि नेपालको राष्ट्रियता कमजोर हुँदै जाने निश्चित छ भन्ने त्यो एउटा दार्शनिक पक्षलाई लिएर हामी 36 वर्ष अगाडिदेखि सडकमा आइरहेको कुरा र प्रजातन्त्रमा प्रतिपक्षको सशक्त भूमिका निर्वाह गर्दै आइरहेको जानकारी गराउन चाहन्छु। र दोस्रो कुरा, हालै मात्रै भाद्र 4 गते यसै स्टुडियोमा हामीले माइतीघर चोकमा एउटा व्यवस्थापक पक्षको जिम्मेवारी लिएको नाताले हामीले माइतीघरमा किन बस्यौँ त भन्ने विषयमा एउटा हामीले सङ्कलन भन्ने पुस्तक प्रकाशन गरेको क्रमलाई लिएर मैले विभिन्न क्षेत्रमा वितरण गर्ने क्रममा मलाई कस्तो किसिमको जवाब उहाँहरूले दिनुभयो भन्दाखेरि हिजो पञ्चायतकालमा अथवा निर्दल कालमा तुलना गर्ने कुनै निकाय नभएको हुनाले तपाईँहरूलाई हामीले चाहिँ नि पुरातनपन्थी, प्रतिगामी अथवा फलानु ढिस्कानु भनेर टिका टिप्पणी गर्थ्यौँ। तर अहिले आएर चाहिँ नि राज संस्था र दलीय व्यवस्थाको तुलना गर्दाखेरि दलीय व्यवस्था यो देशको लागि घाँडो साबित भइसकेको छ। चाँडोभन्दा चाँडो चाहिँ यो देशबाट दलीय व्यवस्थाको अन्त्य चाहन्छौँ र नेपालको राष्ट्रियतालाई सम्वर्धन र राष्ट्रिय अखण्डतालाई अक्षुण्ण राख्नको लागि राज संस्था पुनर्स्थापना भएको हामी हेर्न चाहन्छौँ। तपाईँहरूको कार्ययोजना र नीति के कस्तो किसिमको रणनीति छ, हामीलाई जगाउनको लागि तपाईँहरूले प्रयास गर्यो भनेदेखि अवश्य पनि हामी जाग्नेछौँ भनेर करिब करिब हामीले 1.5 वर्ष अगाडिदेखि तथ्याङ्क विभागले तथ्याङ्क लिन नसक्ने अवस्थामा पनि तथ्याङ्क लिनुपर्छ र नेपालको स्वाभिमान र नेपालको स्वतन्त्रता, नेपालको सार्वभौम अखण्डता नेपाली जनताले जगाउनुपर्छ। त्यसको लागि तथ्याङ्क विभागले तथ्याङ्क लिन जानुपर्छ भनेर हामीले चाहिँ नि दार्चुलामा गएर कार्यक्रम गर्दाखेरि त्यहाँका जिल्ला प्रशासन, जिल्ला के भन्छ, जिल्ला प्रशासकले हामीलाई के भन्यो भन्दाखेरि तपाईँहरू यो कार्यक्रम यहीँ नगर्नुहोस्, तपाईँहरूले कार्यक्रम गर्यो भनेदेखि हामीलाई ठुलो दबाब आउँछ, त्यो दबाब हामीले ठेक्न सक्दैनौँ र जतिजना कार्यक्रम गर्न आउँछन् हामीले उहाँहरूको मुखलाई चाहिँ बुझो लगाउनको लागि 50,000, 60,000, 1.5 लाख, 2 लाख यसरी हामीले दिएर यो लिपुलेख, कालापानी र यो लिम्पियाधुराको मुद्दा सधैँको लागि हामीले अन्त्य गर्नुपर्छ भनेर हामीले यसरी हामीले पाठ सिकाइराखेको छ। भन्दाखेरि हामीले त्यो विशाल नेपालको एउटा बोर्ड, एउटा त्यो धारचुला र दार्चुलाको 20 भागमा प्रहरीलाई हामीले साक्षी राखेर हामीले हस्तान्तरण गरेर आयौँ। भन्दाखेरि यो स्थिति किन सिर्जना भयो भन्दाखेरि सबभन्दा पहिला हाम्रो पूर्ववक्ता मनोज सापकोटाज्यूले भनेको जस्तै नेपालमा साई नेपाली सेना जस्तो सेना छैन, अदालत अदालत जस्तो छैन, व्यवस्थापिका व्यवस्थापिका जस्तो छैन, कार्यपालिका कार्यपालिका जस्तो छैन। अथवा मेरो नजरमा त शेरबहादुर देउबाजीले देश 2059 साल ज्येष्ठ 8 गते प्रतिनिधि सभा संसद विघटन गरिसकेपछि जनताको मताधिकारबाट नयाँ जनताको म्यान्डेटबाट आजसम्म पनि संसदीय व्यवस्था चलेको छैन। संसदीय व्यवस्था भनिरहेको छ तर राजाको ठाउँमा चाहिँ राष्ट्रपति। अब राष्ट्रपति भनेको कस्तो रहेछ भन्ने कुरा चाहिँ दलीय रहेछ भन्ने कुरा त देखियो नि त। त्यसो हुनाले यो देशलाई चाहिँ राष्ट्रपति प्रणालीले ठेक्न सक्दैन र जनताको उभार यति चाँडो किसिमबाट चाहिँ जनताको समुद्र अहिले यो छालको रूपमा सडकमा पोखिन्छ, त्यो शासकहरूले कल्पना गरेको भन्दा चाहिँ बाहिरको विषयवस्तु रहनेछ। म यति भन्दै हामीले यो इन्द्रजात्राको पिरियडमा जब 72 सालको संविधान जारी गरिसकेपछि हाम्रा मनोज सापकोटाज्यूले एक हातमा 72 सालको संविधान, अर्को हातमा 47 सालको संविधान लिएर बसन्तपुरमा हामीले कार्यक्रम गर्दाखेरि हामीलाई 57 जनालाई एकमुष्ट रूपबाट पक्रेर लग्यो। पटक पटक यो देशका शासकहरूले हामी सार्वभौम सत्ता सम्पन्न जनतालाई किन पक्रन्छ? अब यसको उत्तर पनि हामीले खोज्नुपर्ने समय आएको छ। यसलाई मध्यनजर राखेर आगामी इन्द्रजात्राको पृष्ठभूमिमा अथवा पूर्व सन्ध्यामा हामीले यो विषयवस्तुलाई जोरदार ढङ्गबाट उठाउनेछौँ र त्यस्तो जुन हामीले जेल नेल हाल्ने त्यस्तो प्रपञ्च सरकारले नगरोस् भनेर म यो यहाँहरूको यो सञ्चारकर्मीहरूको मार्फत म सम्बन्धित निकायलाई ध्यानाकर्षण गराउँदै मलाई यहाँ बोलाउनु भयो साई युवा शक्तिका अध्यक्ष मेरा मित्र र माइतीघर चोकमा हामीले 22वटा सङ्घ संस्थाको आबद्धता भएकोमा हाम्रो पशुपति खड्काजीले नेतृत्व गर्नुभएको संस्थाको पनि नाम छ, म त्यो पनि उपलब्ध गराउनेछु। किन भन्दाखेरि हाम्रो अस्ति विमोचन अलिकति 13-14 दिन टिलाउन गयो। मनोज सापकोटाजीले जुन विमोचन गर्ने अवसर जुटाइदिनु भएकोमा मनोज सापकोटाजीलाई मुरी मुरी धन्यवाद दिँदै यहाँहरूबाट म बिराउन चाहन्छु। धन्यवाद।